अहिले चाहिँ म आपाले भन्नुहुँदैछ ढुङ्गा पल्टाउँदै झार्नु भनेर। अनि अब यस्तो बनिसकेको छ। यतापट्टि चाहिँ बुढोले टाल्नु भएको अनि यता लिप्दैछु। अब यसलाई दुई पटक जति लिप्नु पर्ने। यो वाला बोक्नु हुने अरे चारवटा वालामा। अनि आमामा बहिनीले उचाल्दैछ, छोरीले पनि मद्दत गर्दैछ मलाई चाहिँ। हामी माटो बढी भएर यसरी मिच्दैछु। हाई हेलो एन्ड नमस्ते सबैमा सेवा, फेरि पनि स्वागत छ निस्मारा युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि एकदमै सन्चै छौँ। अनि हिजोको दिनमा चाहिँ हामी बजार साकेला गाउँपालिका माने भन्ज्याङ बजार गएको थियौँ। बजार चाहिँ लागेको थिएन, त्यत्तिकै पालिका गएको थियौँ सपिङ गर्नलाई, हजुरहरूले देखिसक्नु भएकै छ। अनि आज चाहिँ म हाम्रै घरको उतापट्टि बसेर भिडियो एक्लै सुरु गर्दैछु। अनि छोरी चाहिँ मास्ती र तिम्मासँग छ। अनि अहिले चाहिँ म एक्लै नै छु। बुढो चाहिँ डुल्नु जानुभएको छ, थोरै व्यवहारको काम भएको हुनाले, व्यवहारको काम भन्दा पनि काठपातको व्यवहारको लागि जानुभएको छ। अनि आज चाहिँ म के गर्दैछु भनेर हजुरहरूले हाइलाइट थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ म हाम्रै घरको घर लिपलाप गर्दैछु। हिजो चाहिँ मैले माटोहरू लगाएर बसाइसकेको थिएँ। अनि हिजो चाहिँ मैले हजुरहरूलाई देखाइनँ, किनभने हिजोको दिनमा हामी बजार पनि गएको थियौँ अघिल्लो दिनको भिडियोमा चाहिँ। अनि त्यसको भोलिपल्ट आएर चाहिँ मैले लिपलाप गरेँ, तर हजुरहरूलाई देखाइनँ किनभने क्यामेरामा चार्ज थिएन। अनि त्यही भएर आज चाहिँ म त्यही घरलाई रिपेयरिङ गर्दैछु, रिटर्न हान्दैछु। अनि यता चाहिँ जाडो, गाउँमा चाहिँ एकदम जाडो परिरहेको छ, किनभने अहिले त झन् पानी पर्ला जस्तो भएर दिन धुम्म ढुस्स परिरहेको छ। अनि म चाहिँ त्यही अब चाहिँ भिडियो हेर्नु होला। अब चाहिँ म कामतर्फ नै लाग्नेछु है। ल हाम्रो चाहिँ यता यस्तो बनिसकेको छ। यतापट्टि चाहिँ बुढोले टाल्नु भएको, अनि यतापट्टि यो माटोहरू पजाउँदैछौँ। यो यहाँनिर अब यति बाँकी छ हिजो पजाएको। हाम्रो कोठा चाहिँ यस्तो छ। आज चाहिँ यो कोठालाई चाहिँ हिलो लगाएर मजाले लिप्नुपर्ने हुन्छ मैले, यस्तो छ। अनि हामीले अस्ति लिएको डसना म्याटहरू चाहिँ त्यहाँनिर छ। अनि यो कोठा चाहिँ हिजो मैले यस्तो बनाइसकेको छु, यस्तो छ, यसरी बनाएको छु। अनि अहिले चाहिँ म अर्को कोठामा लिप्दैछु। हिजो सबै बनाइसकेको, आज चाहिँ यो माटोले मात्रै गोबर माटो मिसाएर लिप्दैछु गाइस, देख्न सक्नुहुन्छ। यो गोबर माटो मिसाएर लिप्दैछु। अब यसलाई दुई पटक जति लिप्नुपर्ने हुन्छ, यसरी लिप्दैछु म चाहिँ। यसरी पोतो हालेकै छैन, किनभने यसरी नै राम्रो बनाउनु पर्ने हुन्छ। यो फुटिरहेछ गाइस, अनि त्यसैले गर्दा मैले पोतो चाहिँ लगाएको छुइनँ। यसरी यसरी लिप्दैछु घर। यसरी फुटिरहेको छ गाइस, हेर्न देख्न सक्नुहुन्छ, यसरी फुटेको छ। उतापट्टि चाहिँ मैले लिपिसकेको छु, यता त्यस्तो छ, यसरी फुटिरहेछ। अनि यसरी टालटुल गर्दैछु, म चाहिँ लिपपोत घाँस गर्दैछु। यसरी ढुङ्गाहरू चाहिँ फालिदिँदैछु बाहिरतिर। यो खोला पो भएछ यहाँ त केही खोला भएछ। माटो त्यो चाहिँ पानी।
ल अहिले चाहिँ म भने चाहिँ पर गोबर ल्याउनु जाँदैछु, किनभने माटो चाहिँ बढी भएछ अनि गोबर ल्याउनलाई जाँदैछु गोरुको। अनि हेर्नुहोस् त चापहरू कति धेरै फुलिरहेको छ, चापहरू कस्तो दामी तरिकाले सेतै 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 भएर फुलिरहेको छ। अनि म चाहिँ जाँदैछु गोबर ल्याउनुलाई। गोबर ल्याएर त्यही माटो र गोबर सरी बनाएर लिप्नेवालामा छु। अनि दिनहरू पनि धुम्म परिरहेछ, घाम लाग्ने बेला त भएको, तर दिन ढाडिएर क्या अचेल त बडो तनाव भइरहेछ गाइस। दिन ढाडिरहेको छ एकदमसँगले। अनि यतातिर पनि मल बोकिरहेको छु, यता चाहिँ मकै छर्नु बाँकी छ। अनि जेठा बुवाले चाहिँ मकैहरू पनि छरिसक्नु भएको छ अहिले चाहिँ। र हामी चाहिँ अझै गोरुको गोरु पनि आइसकेको छ, तर गोरुले चाहिँ फुवा फुवा गर्छ छ। सो गोबर टन्नै लगेर जान्छु। त पल्लो कालो गोरु चाहिँ साह्रो छुच्चो छ क्या, छुच्चो छुच्चो गोरु छ। म चाहिँ यहाँ टिप्नेवालामा छु गोबर। नानीको डोको लिएर आएको छु मैले चाहिँ, यसलाई लगेर चाहिँ म मिक्स गर्नेवालामा छु। यसरी गोबर के सुकेर टट्ठ भएछ, टट्ठु सुकेर टट्ठु भएछ। यो अहिले थिएर म यो गोरु चाहिँ कस्तो छुच्चो छ क्या, छुच्चो छुच्चो छुच्चो। ल यति लगेर जाँदैछु म चाहिँ, यति लगेर जाँदैछु। अब चाहिँ मैले चाहिँ यति गोबर टिपेको छु, यति। अब चाहिँ म लाग्दैछु। ल म चाहिँ आइसकेको पनि छु। अनि म चाहिँ यहाँ गोबर माटोलाई मिच्दैछु। अलिकति माटो बढी भएर यसरी मिच्दैछु। हात चाहिँ निधाइसकेको छ गाइस मेरो चाहिँ, घाम लाग्नु लाग्यो। अब चाहिँ ठिराउँदैन होला भन्ने छ मलाई चाहिँ। जहाँसम्म बिहानै भएर मेरो चाहिँ हात ठिरायो गाइस। त्यसरी त्यता चाहिँ लिपिसकेको छु, यहाँनिर पुऱ्याइरहेको छु मैले चाहिँ। यो चाहिँ डोकोमा चेप्टेर आएछ। यसरी हिलो माटो मुछेर लिप्नुपर्ने हुन्छ। ल मैले चाहिँ घर पनि लिपिसकेँ। अनि अहिले चाहिँ घाम झुल्किरहेछ, घाम पनि फेरि देख्नु सक्नुहुन्छ यस्तो छ क्या घाम। अनि अहिले चाहिँ म आपाले भन्नुहुँदैछ ढुङ्गा पल्टाउँदै झार्नु भनेर, अनि ढुङ्गा पल्टाउँदै झार्नुलाई जाँदैछु। डोको पनि लिएको छु। अनि म र छोरी आएको छौँ। आपा यहाँको ढुङ्गा चाहिँ उता पल्टाउनु पर्ने हुन्छ यहाँको। अब चाहिँ यहाँ बस्छ छोरी चाहिँ यता छ, आपा चाहिँ तल चोया केलाउनु हुँदैछ। यहाँको ढुङ्गा पल्टाउनु आपा, यहाँको
उतै माखाको
कहाँ कहाँ झार्नु?
ऊ तल त्यो उमेशहरूको।
नेभारा भएको छेउमा, नेभारा भएकोमा। अनि यहाँ पल्टाउँदै लानु त, पल्टाउँदै।
पल्टाउँदै जान फाल्दै फाल्दै यो लड्छ किन त्यो कसरी
ल आपाले चाहिँ चोया काट्नु हुँदैछ अनि चोया पन्साउनुहुन्छ। म चाहिँ ढुङ्गा पल्टाउँदै झार्नुपर्ने छ। अब
त्यो ठुल्ठुलो चाहिँ ऊ हम्बाले खुट्टा दिन्छ हम्बा। को कोहरू आइरहेछन्?
ल हामी चाहिँ ढुङ्गा लाउन पनि थालिसकेको छौँ डोकोमा। मसिनो चाहिँ डोकोबाट ओसार्नु पर्यो। अनि ठुल्ठुलो चाहिँ फुटाउनु सक्यो भने आमामा बहिनीले उचाल्दैछ छोरीले। अनि यसरी लाउँदैछु म चाहिँ ढुङ्गाभारी।
मद्दत गर्दैछ मलाई चाहिँ। यो ढुङ्गा चाहिँ तल लानुपर्ने हुन्छ हामीले। हामी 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 यत्रो यत्रो बोक्ने, यसरी यसरी लगाउँदैछु। छोरीले ल्याउँदैछ यसरी। ए छोरीले लाउनु सक्नु भएन। ल मैले चाहिँ ढुङ्गा यति झारिसकेको छु, देख्नु सक्नुहुन्छ। अनि अघितिर चाहिँ मैले उता बोकेँ डोकोमा यति भारी, अनि नानी पनि थियो, अनि त्यही भएर मैले हजुरहरूलाई बोकेर लगेको चाहिँ देखाइनँ। अनि यहाँनिर झारेको चाहिँ हल्का छिटो छिटोमा देखाएको छु। अनि अब चाहिँ म माथि घर गएर काठ काटेको ठाउँतिर जानुपर्ने हुन्छ। झापा पनि केलाउनु हुँदैछ चुया, यसरी चुया केलाउनु हुँदैछ। ज्याकेटहरू चाहिँ यहाँ छ मेरो। ल म चाहिँ घर पनि आइसकेको छु अनि खाना पनि खाइसकेँ। अनि अहिले चाहिँ म यो करेला बसाउनु लाग्दैछु। करेला चाहिँ खाजा बसाइदिनु पऱ्यो भनेर खाजा बसाउनु लाग्दैछु। अनि बुढोहरू पनि काठ काटेको ठाउँबाट आउनुभएकै छैन। अनि खाना लगेर चाहिँ म गइनँ, मैले चाहिँ खाएँ। अनि बुढोहरू चाहिँ आउनु हुँदैछ अरे र हामी चाहिँ गएनौँ। छोरी यता छ, नास एकछिनमा घाँस काट्नु जान हतार छ बेबीलाई चाहिँ। अनि हामी चाहिँ यो करेला बसाएर यसरी लगाइसकेको छु। त्यो पातिर चाहिँ मेरो धनियाँ छ अनि त्यो फुलहरू त्यो चाहिँ खोर्सानी रोपेको छु मैले। नगर्नु है, नलाउनु न। अब चाहिँ म यो पानी लगाइदिँदैछु यसरी। अब त्यहाँनिर चाहिँ छोरीलाई थोरै खाना खाएन, अनि छोरीलाई चाहिँ मैले अन्डी उसिनिदिएको छु। अनि अन्डी पाकेपछि चाहिँ म यो करेला बसाउने वालामा छु, देख्नु सक्नुहुन्छ। ल मैले चाहिँ करेला पनि बसाइसकेँ। अनि अहिले चाहिँ म काठ ल्याउनुलाई जाँदैछु। नानी चाहिँ जेठी नानालाई छोडेको छु, किनभने म एकपटक लिएर आउनुपर्ने हुन्छ। जेठी नानाको बाबु पनि उठिरहेछ अनि घरमा फेरि कोही पनि हुनुहुन्न। भाइ पनि खेताला जानुभएको छ। दुईजना बुवा र बुढो चाहिँ काठ ल्याउनुलाई नै जानुभएको छ अनि हेर्नु सक्नुहुन्न। त्यही भएर म चाहिँ हतार हतार गरेर एकपटक लिएर आउनेछु। अनि बाटोमा जाँदैछु, करेलाहरू पनि बसाइसकेको छ। अनि यो जाँदैछु, बुढाहरू चाहिँ अघि नै जानुभएको। खेप लाउनु भयो भने चाहिँ उँभै हुनुहुन्छ, फर्किँदै एकैचोटि यहाँ ल्याउनु हुने हो भने चाहिँ आउनु हुँदै होला। बाटोमा भेट्नेछु। अनि म चाहिँ जाँदैछु। दिनहरू हेर्नुहोस्, मौसमहरू चाहिँ गाइस एकदम चेन्ज भनिरहेको छ। मौसमले चाहिँ घाम लागिरहेको छैन। अब चाहिँ म मासतिरतिरै जङ्गलतिरै भेट्नेछु हजुरहरूलाई। ल म चाहिँ जङ्गल पनि आइसकेको छु। अनि बुढोले चाहिँ तल एक टिप पुऱ्याउनु भयो, बुढोहरू चाहिँ अगाडि नै आउनुभएको। अनि यो वाला बोक्नु हुने अरे चारवटा वालामा। अनि अब चाहिँ हामी सिधै घरमा लगेर जानेछौँ। अनि घरमा गएर चाहिँ हामी त्यतिको माटोहरू पजाउनेछौँ, किनभने आज बच्चा हाम्रो नानी हेर्ने मान्छे हुनुहुन्न, सबैजना खेताला
म चाहिँ आउँछु होला।
आफ्नो आफ्नो काममा हुनुहुन्छ। बुढो चाहिँ आउनुहुने अरे एकचोटि।
आउँछु।
ल अब चाहिँ हामी जानेवालामा छौँ। बुढो चाहिँ लाग्नुभयो।
ल गाइस, लाग्यो है त काठ चारवटा बोकेर। अब काठ सर्नु पनि धेर छैन, भोलि बिहानदेखिको बोक्यो भने सक्छौँ हामी। भेट्ने गर्नु होला।
ल बुढो जानुभयो। अब पालो चाहिँ मेरो छ, भोलि बिहान बोकिन्छ। अनि अहिले चाहिँ म अब एकपटक मात्रै आएको, किनभने जेठी नानालाई नानी छोडेको छु। अनि त्यही हो गाइस, अब चाहिँ म नि लाग्ने छु। ल अब चाहिँ म पनि लाग्दैछु गाइस जङ्गलबाट घरतिर। अनि म चाहिँ दाजुहरू पनि आउनुभएको थियो अघि चाहिँ, एक एक टिप लगिदिएर जानुभयो। अनि अहिले चाहिँ बुढो एक्लै हुन्छ भनेर म आएको छु। अनि अब चाहिँ म यो पछाडि चाहिँ आउँदिनँ, किनभने घरमा छोरी हेर्नु छ, छोरीहरू हेर्छु। आजको भिडियो चाहिँ हजुरहरूलाई पक्कै पनि मन पऱ्यो भन्ने आशा गर्दछु। यस्तो बाटो हुँदै जानुपर्छ हामी चाहिँ। अनि अर्को च्यानलमा पनि देखिसक्नु भएकै छ होला काठहरू काटेको बोकेको। अनि मैले चाहिँ थोरै मात्र देखाएको हजुरहरूलाई। अब चाहिँ हामी यो भिडियोमा चाहिँ छुटिनु पर्ने हुन्छ, किनभने धेरै लामो बन्छ र बनिने बन्छ। अनि त्यसैले हल्का छोटो मिठो मात्रै हजुरहरूलाई देखाएको हो। यति भन्दै हामी चाहिँ यो भिडियोमा चाहिँ छुट्टिन्छौँ। अर्को भिडियोमा आउने नै छु मै त। Bye bye.